के भयो? नर न,
तर रोए पनि म झन् कमजोर हुन्छु।
सबै दुःखहरू किन हामीलाई मात्रै आइलाग्छन्? संसारमा यति धेरै मान्छेहरू छन् त, भगवानले पनि बारम्बार किन हामीलाई नै दुःखको भारी बोकाउँछ?
भगवानले पनि त्यसैलाई रोज्छ जो समस्यासँग जुझ्न सक्छ, जो आत्तिँदैन, धैर्यवान छ। समस्यासँग जुझेर जितेको मान्छेले नै जिन्दगी बुझेको हुन्छ। तँलाई भगवानले जिन्दगीका सबै पाटाहरू बुझाउन खोज्दैछन्, त्यसैले त नआत्ती। यो खराब समय पनि छिटै बितेर जान्छ। ग्रहण लाग्ने भनेको एकछिन हो, त्यो बेला सँगै हुन सक्नुपर्छ।
म एक्लै आत्तिन्छु, तँ बिना केही गर्नै सक्दिनँ जस्तो लाग्छ। मलाई सम्झाउने, बुझाउने अनि हिम्मत दिने मान्छे नै यस्तो अप्ठ्यारोमा छस्, म के गरौँ? तँ कहिले छुट्छस्?
अब विवेक नआई छुट्न गाह्रो छ। विवेक आएर बसन्त दाई निर्दोष हुनुहुन्छ भनेर नभनेसम्म यिनीहरूले मलाई छाड्दैनन्। या त टेके आएर उजुरी फिर्ता लिनुपर्छ, जुन सम्भवै छैन।
विवेक सन्तोष कहाँबाट भाग्यो रे, कहाँ गयो केही थाहा छैन।